खाना पकाउने ग्यास सिलिन्डरबाट निस्केको आगोले जलेर शुद्धोधन गाउँपालिका 5 जयनगरमा एकै घरका दाजु बहिनीको मृत्यु भएको छ। आइतबार साँझ जलेको जयनगरका 25 वर्षीय शिवकुमार यादव र उनकी बहिनी 18 वर्षीय सोनम यादवको उपचारको क्रममा मृत्यु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीले निकासी पैठारी नियमन विधेयकमा प्रविधिलाई समेत समेट्नुपर्ने बताएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनले प्रविधि पनि व्यापारको स्वरूप भएको उल्लेख गर्दै यस क्षेत्रलाई समेत ऐनमा समेटेर अघि बढ्ने बताएका हुन्। जाजरकोटमा भूकम्पको धक्का महसुस गरिएको छ। आज दिउँसो 2 बजेर 25 मिनट जाँदा धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको हो। काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोलको नेतृत्वमा कार्यपालिका बैठकको माग गर्दै प्रमुख बालेन शाहलाई पत्र बुझाएका छन्। उनीहरूले 7 दिनभित्र बैठक राख्न माग गरेका छन्।